बैंकिङ तरलता, ब्याजदर, बैंकको नगद लाभांशका कारण लामो समयदेखि घटिरहेको शेयर बजारमा मंगलबार परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। नेप्से 1.61 अङ्कले बढेर 1161 अङ्कभन्दा माथि उक्लिएको छ। सेन्सेटिभ परिसूचक पनि सामान्य बढेको छ, तर कारोबार रकम भने सोमबारको तुलनामा गिरावट आएको छ। 154 कम्पनीको 23 करोड 16 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। घट्दो बजारमा लगानीकर्ताले शेयरको बिक्री चाप बढाएका छन्, तर बजारमा माग कम भएकोले कारोबार रकम न्यून भएको हो। पछिल्लो समय अनलाइन कारोबार प्रणाली लागू भएपछि कारोबार बढ्ने आकलन लगानीकर्ताको थियो, तर नेप्सेले सिस्टममा सुधार गर्न नसक्दा अनलाइन प्रणाली अझै लागू हुन सकेको छैन, जसले गर्दा कारोबार प्रभावित भएको बुझाइ लगानीकर्ताको छ। अर्कोतर्फ वाणिज्य बैंकहरूले नगद लाभांशमा जोड दिएकाले लगानीकर्ताले निक्षेपबाट बढी फाइदा हुने भन्दै शेयरको बिक्री बढाएका छन्, जसले नेप्से परिसूचकलाई दबावमा राखेको छ।